भन्ने मलाई लागेको छ। तसर्थ भोलिका दिनमा यस्ता गीतहरूको पनि रचना गरेर यहाँले प्रस्तुत गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यी गीत सङ्गीतहरू विभिन्न राजनीतिक कामहरू होस् अथवा सामाजिक कामहरू, हरेक आन्दोलनमा गीत सङ्गीतको एउटा महत्त्वपूर्ण भूमिका छ। यही गीत सङ्गीतको माध्यमबाट विभिन्न राजनीतिक दलले आफ्नो समूह निर्माण गर्ने र नेतृत्व विकास गर्ने कुरामा पनि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। त्यसैले अहिले भर्खरै 72 सालमा जारी भएको संविधानले पनि।
मन्तव्यलाई जोड्न चाहे। छोटो मन्तव्यको लागि नेपाली काङ्ग्रेस कालीगण्डकीका उपसभापति फुलप्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु र आफ्नो प्रस्तुतिको लागि वडा नम्बर 5 को समूहलाई स्टेज नजिकै आएर तयारी अवस्थामा बसिदिनु हुनको लागि पनि अनुरोध गर्दछु।
धन्यवाद महिलाज्यूलाई। आज यो तीज गीत प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, हाम्रा यो कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण गाउँपालिकाका कर्मचारीज्यूहरू, यस गाउँपालिकामा आबद्ध हुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न पार्टीबाट उपस्थित हुनुभएका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत हामीले यतिका मान्छे प्रतियोगितामा महिला दिदीबहिनीहरू आबद्ध भएको हामीले देखेनौँ। तर अहिले विकास निर्माणका क्रममा हाम्रो कालीगण्डकीमा धेरै उच्च स्तरमा पुगेको छ। तसर्थ मैले के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूलाई जसरी यो तीज गीत
उक्काइसक्नु भएको छ। कहाँबाट तीजको सुरुवात भयो भन्ने सन्दर्भ कुरा उक्काइसक्नु भएको छ। पहिला थोरै परिवार हुँदाको तीजको गीत, त्यसपछि आफ्नो हक अधिकारको सन्दर्भमा उठाउने गीत, अहिले विकास निर्माणसँग जोडिने, रोजगारीसँग जोडिने र आफ्नो मुलुकलाई, आफ्नो ठाउँलाई समृद्धिसँग जोडिने सन्दर्भ कुराको पनि उहाँले उल्लेख गर्नुभएको छ। मैले यसलाई दोहोऱ्याइराख्नु पर्दैन। आजको मेरो जिम्मेवारी।
धेरै धेरै।
नेतृत्व भनेर यहाँलाई राख्न चाहन्छु र कालीगण्डकी व्यवस्थित तरिकाले कार्यक्रमलाई लानेछ र यहाँहरूले ठिक।
यसै गरी